वर्दी लागेको प्रहरीलाई ठाडै दादागिरी देखाउने त्यो त गर्नु भएन नि त। त्यो हिसाबले आशिका तामाङले उठाएका आज त्यो अराजकको कारणले आज दुईटा बच्चाले आफ्नो आमा जेलमा छ, उनीहरूले पीडा भोगिरहेछ।
भनेको आशिका तामाङले अराजक गरे हो।
मैले गरेको क्रियाकलापले मन्त्री पनि बन्न सक्नुहुन्छ, त्यही त भने मेरो पसलमा भाइ, मेरो पसलमा कोही मलाई थर्काउन आयो भने त्यसले चटकन भेट्छ, त्यसको टाउको फुट्ने गरी दिन्छु म।
होटेलका वेटरलाई थर्काउनु भएको छ, पार्किङमा पैसा उठाउने ती मजदुरलाई थर्काउनु भएको छ। हो,
मेरो पसल मैले कति स्ट्रगल गरेर मैले पसल खोलेको, सटरको भाडा मैले तिर्ने, मेरो परिवार पाल्नलाई मैले कमाउने, होइन, साउसँग कहाँ कहाँबाट ऋण गरेर सामान ल्याएर म बेच्ने, मेरो पसलमा गएर आएर कसैले ठुलो स्वर गर्ने, त्यसको मुख भत्किने गरी नपिट्दा पिट्छु म त, साँच्ची भनेको पिट्छु म भनेको।
तपाईँको पसल हो, आशिका तामाङले पिट्नुहुन्छ तपाईँ
आशिका यो दादागिरी डनगिरी चल्दैन। पहिला पहिला चल्थ्यो, पहिला पहिला केटा मान्छेले डनगिरी चलाउँथ्यो नेपालमा, अहिले छोरी मान्छेले चलाउनु थालेछ।
भनेपछि
छोरी मान्छेले छुन नहुने, छोएको बलात्कारको मुद्दा लगाइहाल्छ। पत्रकार मित्र, यो नेपाल हो, यो जर्मन होइन, यो अमेरिका होइन, यो अस्ट्रेलिया होइन। दादागिरी शैलीले देशको विकास हुँदैन। नभए आजसम्म किन विगतका नेताहरू सबै ठुलो स्वर गरेर आएका होइनन् र? जो व्यक्तिले त्यो जडमा पुगेर त्यो समस्याको समाधान खोज्छ त्यो व्यक्ति मात्र यो देशको सामाजिक अभियन्ता हो कि, नभए यो कोही पनि सामाजिक अभियन्ता म पनि होइन। एउटा बच्चाको आमाले त्यतिसम्म आँट गर्नु, निडरपन देखाउनु राम्रो पक्ष हो, तर होइन यहाँ सुन्नु न, त्यो निडरपनभित्र चाहिँ अराजक देखियो होइन।
उहाँले गरेको निडरपन हो कि पब्लिसिटी गेन हो? हो,
त्यो अराजकको कारणले आज दुईटा बच्चाले आफ्नो आमा जेलमा छ, उनीहरूले पीडा भोगिरहेछ। मैले गरेको क्रियाकलापले मेरो परिवारलाई, मेरो समाजलाई, मेरो जनतालाई कति असर पर्यो भन्ने कुरा सोच्न हर व्यक्तिले एकदम धेरै जरुरी छ। उहाँले पनि सोच्नु पर्थ्यो, यो देशमा गुन्डागर्दी चल्दैन, यो देशमा दादागिरी चल्दैन।
आशिका तामाङले गुन्डागर्दी गरे हो, दादागिरी गरे हो त?
जो कोहीले होस्, आशिका तामाङले गरोस् अथवा अन्य तामाङले गरोस्, मतलबको विषय होइन। तर पहिला जस्तो जमाना छैन नि त, मिडियाको जमाना छ, जनता सचेत भइसकेको छ, कानुन छ, नेपालको कानुन नमान्ने हामी वर्दी लागेको प्रहरीलाई ठाडै दादागिरी देखाउने त्यो त गर्नु भएन नि त। त्यो हिसाबले
भनेको आशिका तामाङले अराजक गरे हो।
आशिका तामाङले उठाएको केही मुद्दाहरू ठिक छ, तर शैली भएन। शैलीमा सुधार्नु एकदमै धेरै जरुरी छ। संयमित हुनुपर्छ उहाँ। म संयमित हुनको लागि उहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँको निडरपन सही ठाउँमा सदुपयोग हुनु पर्यो आशिका दिदी, म तपाईँको साथमा छु होइन। हामी पनि यो देशमा आशिका तामाङ मात्रै बस्दैन, यो देशमा 3 करोड नेपाली नागरिक बस्छ। त्यो 3 करोड नेपाली नागरिकभित्र पबित्रा लामा पनि पर्छ क्या, म पनि बस्छु क्या। हामी त धेरै अगाडिदेखि अभियान चलाउँदै आएको मान्छेहरू हो नि, तपाईँहरूलाई थाहा छ। जुन बेला नेपालमा युट्युब च्यानललाई मिडिया नै निस्केको थिएन कि, त्यो बेलादेखि एउटा टिनेजरको उमेरदेखि, 17 वर्षको उमेरदेखि मैले सङ्घर्ष गर्दै आएको एउटा युवती हो।
थिएन। हो, हो त,
चाहेको भए मैले पनि भाइरल हुन अनेक गर्थेँ, फन्डा निकाल्थेँ होला, काण्ड निकाल्थेँ होला। मैले काण्ड निकाल्न आफूलाई संयमित हुँदै यो देशको लागि मैले आवाज उठाइराखेको छु, मिडियाबाट पीडितको आवाज उठाएको छु, मैले पीडितलाई न्याय दिएको छु, बेवारिसे लासहरू जलाएको छु, गरिब दुखी असहायलाई मैले पहल गरेर सकेको सहयोग गरिरहेको छु।
हो, व्यवहारिक
मेरो क्रियाकलापले त काहीँ पनि अराजकता निम्तेको छैन।
भनेको आशिका तामाङले जुन क्रियाकलाप गर्नुभयो नि, त्यो क्रियाकलाप चाहिँ पब्लिसिटी गेन गर्नको लागि गरेको हो, सस्तो लोकप्रियताको लागि चाहिँ उहाँले गर्नुभयो नि त।
पछिल्लो समय त्यही देखिन्छ, तर मुद्दा ठिक छ। मुद्दा उठाउँदै गर्दाखेरि संयमित हुन जरुरी छ। म अघि नैदेखि भनिरहेको छु, एकदम संयमित हुनुपर्छ। हामी यो देशको विकास चाहन्छौँ भने, यो देशको नागरिकलाई हामी सुख सुविधा दिन्छौँ भने, उहाँले आवाज उठाउँदै गर्दा होइन, त्यो आवाजले नेपाली जनतालाई असर परिराखेको छ। त्यो असरले गर्दा फेरि त्यो युवाको भविष्य विदेशै हो, मेरो बच्चाको भविष्य पनि विदेश हो क्या। विवाह गरेको हर नेपालको हर व्यक्तिले विवाह गर्छ नि, नेपालको सेलिब्रेटीहरूले विवाह गरेर बच्चा जन्माइरहेछ, नेपालमा त जन्माएको छैन, विदेशमा गएर जन्माइरहेछ।
ठ्याक्कै आशिका तामाङ कस्तो लाग्छ त तपाईँलाई? छैन।
किन भन्दाखेरि नेपालमा भविष्य छैन नि त तपाईँको। नेपालमा भविष्य नहुँदै गर्दा उहाँले उठाएको मुद्दा एउटा बिजनेसमा गयो के, जस्तै एउटा कुरकुरेको मूल्यसँग, एउटा पानीको मूल्यसँग जाँदै गर्दाखेरि त्यो व्यवसाय गरिरहेको युवा त नेपालमै बसिरहेको थियो नि त, उसको भविष्य पनि विदेशमै हो, तर मैले नेपालमा केही गर्नुपर्छ भनेर उहाँले पसल खोलेर काम गरिराखेको छ। एउटा भात पकाउनेले भातको व्यापार गरिरहेछ, होइन, त्यहाँनिर उसले त्यो सटरको भाडा कति तिर्नुपर्छ, घरबेटीलाई गएर घचघचाउने हो, घर भाडा कम गर्नु पर्यो, सटरको भाडा कम गर्नु पर्यो, बिजनेस गर्ने व्यापारीहरूलाई त्यो सटरको भाडा कति तिरिरहेछ त्यो हेर्नु पर्यो।
हो,
अनि सटरको भाडा तिर्ने नै पैसा आउँदैन भने त्यो व्यापार किन गर्ने त, बिजनेस किन गर्ने त?
यदि ल उहाँले भन्ने हो जति ठाउँमा आवाज उठाएको छ त्यो ठाउँ सबैजनाले व्यापार बिजनेस छोड्ने हो भने उनीहरूको भविष्य त खाडीमै हो नि।
भनेको आशिका तामाङले चाहिँ तपाईँको विचारमा
तपाईँ अस्ट्रेलिया, जापान, अमेरिका जान सक्ने हैसियत छैन नेपालीको, कतिपयको भनौँ न हाम्रै छैन।
हो
त्यो नहुँदै गर्दा दुबईमा जाने हो, कतारमा जाने हो, कतिले त्यही ज्यान गुमाउनु पर्छ। अझै पनि एयरपोर्टमा जाने हो भने त्यो दुःखद दृश्य अझै पनि हेर्न सकिन्छ, बाकासमा लास फर्किन्छ। यस्तो दुःखदायी अवस्था छ नेपाली युवा पुस्ताको भनेपछि समस्या कहाँनिर हो त्यो हेर्न जरुरी छ। यहाँ त्यो एउटा भिडियो खिचेर बाहिर आएर वा वा दुई चारजनाले भन्दैमा समस्याको समाधान भयो त? भयो कहाँनिर भयो त? 10 जना युवाले एक ठाउँमा रोजगार पाइरहेको थियो भने आज त्यो कम भयो होला। हामीले त अझ विकृति निम्ताइराखेका छौँ कि। हामीले मेन समस्या कहाँनिर हो यो धेरै छलफल गरेर धेरै भास्ट रूपमा गएर त्यहाँनिर हामीले टार्गेट गर्नुपर्छ कि। सांसद भवनभित्र छिर्न सक्नुहुन्छ, प्रधानमन्त्री कार्यालयभित्र छिर्न सक्नुहुन्छ, सिंहदरबारभित्र छिर्नुहोस् न, होइन? एउटा मन्त्रीको घरमा छिरौँ न, मन्त्रीको घरमा छिरौँ न,
भनेको आशिका तामाङले चाहिँ तल्लो वर्गका मान्छेहरूलाई, जो काम गर्ने मान्छेहरूलाई चाहिँ थर्काउने, पब्लिसिटी पाउनको लागि चाहिँ तल्लो कामदारलाई थर्काउने, माथि गएर बोल्न नसक्ने हो।
त्यही देखिन्छ। तर म दिदीलाई के भन्छु भने दिदी तपाईँको निडरपन सही ठाउँमा सदुपयोग गर्नुहोस्। तपाईँ भोलि भावी प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ।
उहाँले त होटेलका वेटरलाई थर्काउनु भएको छ, पार्किङमा पैसा उठाउने ती मजदुरलाई थर्काउनु भएको छ।
त्यही त भने मेरो पसलमा भाइ, मेरो पसलमा कोही मलाई थर्काउन आयो भने त्यसले चटन भेट्छ, त्यसको टाउको फुट्ने गरी दिन्छु म।
हो,
मेरो पसल मैले कति स्ट्रगल गरेर मैले पसल खोलेको, सटरको भाडा मैले तिर्ने, मेरो परिवार पाल्नलाई मैले कमाउने, होइन? साउसँग कहाँ कहाँबाट ऋण गरेर सामान ल्याएर म बेच्ने, मेरो पसलमा गएर आएर कसैले ठुलो स्वर गर्ने, त्यसको मुख भत्किने गरी नपिट्दा पिट्छु म त, साँच्ची भनेको पिट्छु म भनेको।
तपाईँको पसल हो आशिका तामाङलाई पिट्नुहुन्थ्यो तपाईँ,
आशिका तामाङ मात्र जुनसुकै तामाङले पिट्छु क्या। मेरो पसलमा आएर धम्काउने अधिकार उसलाई कसले दियो? नकिनोस् न, नकिनोस्, अराजक हो।
त्यो अराजक हो।
मैले मेरो सटरको भाडा कति तिर्छु थाहा छ, तर म पसल राख्दिनँ, तर मैले पसलेहरूको समस्या बुझ्छु क्या।
हो,
बहिनी भाडा तिर्न पनि पैसा पुग्दैन, के गर्ने? म विदेश जाउँ त? नेपालको अहिले जति युवाहरू छन् नेपालमा त्यसलाई पनि विदेश पठाउने।
समस्या छ नि।
हामी 80 लाखभन्दा बढी युवाहरू विदेशमा छ भनेर हामी कराइराखेका छौँ। त्यो विदेशमा भएका युवालाई फर्काउनुपर्छ भनेर हामी आवाज उठाइराखेका छौँ। अनि हाम्रो आवाज चाहिँ नेपालमा भएको युवालाई विदेश पठाउने तर्फ गइराखेको छ कि। हामी गलत ट्र्याकतर्फ गइराखेको छ, गलत बाटोतर्फ गइराखेको छ। यहाँनिर यो हर नागरिकले यो समस्याको जड यो बुझ्न जरुरी छ कि। जबसम्म हामी भाइरल एक दुईवटा ठुलो स्वर गर्यो भन्दैमा, दादागिरी देखायो भन्दैमा उसको पछि लागेर उसलाई हाई गर्ने होइन।
तपाईँले यो भन्दै गर्दा तपाईँलाई फेरि कमेन्टको गालीको वर्षा होला नि कमेन्टमा।
म कमेन्टको आधारमा काम गर्ने व्यक्ति होइन। हेर्नु है,
अभियन्ताहरू त्यही गर्छन् नि अहिले त, कमेन्ट हेर्ने अनि कमेन्ट हेर्ने वाउ भन्ने आयो भने चाहिँ काम गर्ने, त्यहाँ छि भन्ने आयो भने चाहिँ नि भाग्ने लुक्ने छन् नि अहिलेको अभियन्ता।
अरूले के गर्छ मलाई थाहा छैन। अरू अभियन्ता र हामी अभियन्ता धेरै फरक छ। हामी सामाजिक काम गरेर, अरूको सेवा गरेर, आफ्नो भविष्य नै अरूको सेवामा समर्पित गरेर होइन, आफ्नो जिन्दगी आफ्नो हिसाबले दुःख गरेर चलाइरहेको अभियन्ता हो।
हो हो,
हामी कुनै भाइरलको पछाडि लागेर के अरे विदेशको केटासँग बिहा गरेर टन्न पैसा लिएर आएर होइन नेपालमा आएर दादागिरी देखाउने खाले केटी होइन।
अराजकता मच्चा होइन।
म नेपालमा बसेर 17 वर्षको उमेरदेखि स्ट्रगल गरेर एउटा लुगा मैले 5 महिनासम्म लगाएँ होला, 1 वर्षसम्म मैले एउटा कुर्ता सुरुवालमा सामाजिक काम गरेर म आफ्नो दममा नेपालमा के गर्छु भनेर बसेको एउटा छोरी मान्छे हो के।
हो हो,
मेरो स्ट्रगल, मेरो स्टोरी तपाईँहरूले छर्लङ्गै थाहा हुन्छ। त्यो गरेर आएको। म कुनै केटासँग लिभिङ टुगेदरमा बसेर त्यो केटाको पैसा लुटेर विदेशको केटासँग विवाह गरेर त्यसको पैसा लिएर आएर नेपालमा आएर दादागिरी मचाउने खालको केटी होइन म। होइन, म आफ्नो दुःखले आफै अझै गरिब दुखीलाई सहयोग गरिराखेकै छु। त्यो काम गरेर आएको मान्छे हो म।
तपाईँको नजरमा आशिका तामाङ सामाजिक अभियन्ता हो कि होइन?
सामाजिक अभियान त बन्न खोज्नु भएको हो, बन्न टाइम लाग्छ मलाई, होइन टाइम लाग्छ।
हो कि होइन? होइन। उहाँले फेसबुकमा भ्युज पाउने, युट्युबमा भ्युज पाउनको लागि अराजकता मच्चा होइन त?
उहाँ यो नेपाल हो कि भाइ, पत्रकार मित्र, यो नेपाल हो, यो जर्मन होइन, यो अमेरिका होइन, यो अस्ट्रेलिया होइन, जापान होइन। नेपाल यदि जापान, अस्ट्रेलिया, अमेरिका भएको भए आज नेपालको युवाहरू सबै यही देशमा पाउँथ्यो कि तपाईँले।
हो,
आज गाउँमा जानुहोस् त, तपाईँ गाउँघरमा कुनै छोराछोरी भेट्नुहुन्छ, वृद्ध आमा बुवा छोराछोरी फर्किँदाखेरि विदेशमा खाडीमा दुःख गरेर फर्किँदाखेरि आफ्नो बाउ आमा भन्न पाउँदैन, आफ्नो बाउ आमा नेपालमा बित्दाखेरि ऊ नेपाल आउन पाउँदैन। कति युवा पुस्ताले विदेशमै ज्यान गुमाउनु पर्छ, उसको लास बाकसमा फर्किन्छ। तपाईँ पशुपतिमा गएर हेर्नुहोस्, एयरपोर्टमा गएर हेर्नुहोस्, त्यो रुवाबासी। यो छ अवस्था। समस्या कहाँनिर छ? समस्याको जड कहाँनिर हो? त्यो जडसम्म जबसम्म पुग्न सक्दैन, जो व्यक्तिले त्यो जडमा पुगेर त्यो समस्याको समाधान खोज्छ त्यो व्यक्ति मात्र यो देशको सामाजिक अभियन्ता हो कि। नभए यो यो कोही पनि सामाजिक अभियन्ता म पनि होइन।
हावाका भरमा आउने, एक ठाउँमा जाने, टिकटक भिडियो बनाउने, सामाजिक अभियन्ता बन्ने,
तपाईँ अनि जर्मनमा बस्ने, तपाईँ एउटा विदेशी युवासँग विवाह गर्ने, टन्न पैसा कमाउने होइन, वर्षौँ बस्ने, त्यही उतै पाउने, उतैको नागरिक हुने।
बच्चा बच्ची नि वहीँ पाउने
अनि अब के गर्ने त भन्दाखेरि अब पैसा पनि अलिक बढी भयो होइन, अब बुढा पनि बुढो भइसक्यो, अब के गर्ने, विदेश बस्न पनि झ्याउ लाग्यो, आफ्नै देश प्यारो रहेछ, जाउँ देशमा केही न केही फन्डा निकाल्थ्यो होइन। ए अब के गर्ने त, कसरी चाहिँ भाइरल हुने त, मिडियाहरू पनि छँदैछ, दुई चारजनाले वाउ भनिहाल्छ, सडकमा कराएपछि, ठुलो स्वर गरेपछि होइन, यसरी औला उठाएर बोलेपछि सबैले वाउ वाउ, अब यस्तो गर्नु पर्यो भनेर पैसाको मात लागेर होइन, त्यो गरेर नेपालमा यो दादागिरी डनगिरी चल्दैन। पहिला पहिला चल्थ्यो, पहिला पहिला केटा मान्छेले डनगिरी चलाउँथ्यो नेपालमा, अहिले छोरी मान्छेले चलाउनु थालेछ।
भनेपछि
छोरी मान्छेले छुन नहुने, छोयो कि बलात्कारको मुद्दा लगाइहाल्छ, गाह्रो छ नि तपाईँको।
जे गरे नि भयो, जे गरे नि भयो।
हेर्नु त ल, जे गरे नि भयो। यो कानुन संशोधन हुनुपर्छ, नेपालको संविधानमा लेख्ने कानुन संशोधन हुनुपर्छ, त्यसमा मेरो आवाज हो।
भनेको तपाईँले भन्नुभयो नि, जस्तो जर्मनमा जाने, उहाँको सुखसहल हेर्ने, पैसा मजाले कमाउने होइन भन्न खोजेको, तर उहाँबाट आउने नि पैसा नि उन्मुक्त भयो, नेपाल आयो, त्यसपछि अराजकता मच्चायो हो।
जर्मनको मात्र कुरा गरिरहेको छैन, अमेरिका जाने, अस्ट्रेलिया जाने होइन। ल आशिका तामाङ दिदीकै कुरा निकालौँ है। आशिका तामाङको ठाउँमा नेपालमै बस्ने कुनै एक युवाले अभियान चलाउन सक्छ? सक्छ? उसलाई बिहानदेखि बेलुकासम्म दिनभरि काम गर्दा पनि उसले हातमुख जोड्नलाई उसलाई गाह्रो पर्छ, उसको बालबच्चा पढाउनलाई गाह्रो पर्छ, उसले कसरी अभियान चलाउँछ? आशिका तामाङले अभियान त्यत्तिकै चलायो होला, उसँग पैसा भएर त चलायो होला, जर्मनमा बसेर आएको उसकै गाउँको मान्छेले भनेको थियो त, अस्ति पहिला तपाईँ उयहीँनिर पढेको, अहिले जर्मनमा बिहा गरेर गएर तपाईँ अस्ति भर्खर आएको होइन भनेर भने उसलाई होइन।
कसरी चलायो होला आशिका तामाङले अभियान?
हामी कस्तो भने समाधानतर्फ जानुपर्छ कि तपाईँको समस्या एकातिर छ, हामी अर्कोतिर समस्या देखाइरहेको हुन्छौँ क्या, हामी गलत बाटोतर्फ।
राज्यको सम्पत्तिको दोहन पनि गर्नुभयो नि उहाँले त। विभिन्न ठाउँमा जाने पुल अस्ति साँगामा देखियो त्यो ब्यानरहरू त राज्यको सम्पत्ति होइन त्यो, च्यात्नुभयो, लाइटरले पोल्नुभयो उहाँले त।
नेपालको कानुन नमान्ने होला, केही ठाउँमा कानुन संशोधन गर्नुपर्छ होला, चित्त बुझ्दैन होला, मलाई पनि मन पर्दैन। यो देशमा यति धेरै भ्रष्टाचार छ नि, अदालतदेखि न्यायाधीशदेखि सबै भ्रष्टाचारमा लिप्त छ होइन।
हो,
तर हामी यति निर्लज्ज छौँ कि, हामी यति लाचार छौँ कि चाहेर पनि हामीले त्यो आवाज उठाउन सकिरहेको छैन। किन भन्दाखेरि त्यो सबै ठाउँमा आवाज उठाउन हामी राजनीतिमा छिर्नै पर्छ। त्यो राजनीतिमा छिरेर मात्र हुँदैन, त्यो ठाउँमा पुग्नै पर्छ, त्यो पदमा पुग्नुपर्छ, अनि मात्रै हामीले त्यहाँको
फेसबुक टिकटकमा कराएर हुँदैन।
के हुन्छ भनेको तपाईँको विगतदेखि कराएको देख्नु भएन। ज्ञानेन्द्र साईहरूको हालत हेर्नु त, ज्ञानेन्द्र दाईको अभियानमा थिएँ म, ज्ञानेन्द्र दाई र अभियान हामी त सँगै भात खाएर दाईलाई सपोर्ट गरेर दाईको त बडीगार्ड भएर हिँड्ने मान्छे म विगतमा होइन, त्यति सपोर्ट गरेको होइन।
हो, हिँड्ने हो,
हेमराज दाईहरू, म त दाईहरूलाई के भन्छु भने होइन, दाईहरू पार्टीमा छिर्नुभयो, अझै पनि उहाँहरूले आवाज उठाउन सक्नु भएको छैन ठाउँमा पुगेर होइन। हुन त गाह्रो होला, ठाउँमा पुगेपछि काम गर्न दिएन होला, तब के होला, त्यो प्रधानमन्त्री गृहमन्त्री लेभलमा नै पुग्नुपर्छ। अनि राजनीतिक दलहरूलाई कहाँबाट चलाइरहेको छ होइन, त्यो चलाउने ठाउँमा जबसम्म पुग्दैन नि तबसम्म कोही मान्छेले पनि कोही माइकालाले पनि के गर्न सक्दैन कि नेपालमा।
हो,
तर हामीले गर्न के सक्छौँ भने नि, आज जुन कार्य हामी गरिराखेका छौँ नि त्योबाट जनतालाई केहीसम्म राहत चाहिँ हामी दिन सक्छौँ। मिडियाले दिइराखेको छ, कति पीडित महिलाहरूलाई तपाईँहरूले न्याय दिइराख्नु भएको छ। हामीसँग दिनमा 10जना पीडित आउँछ क्या दिनमा होइन, कतिवटा केस लिएर आउँछ क्या, यस्तो गाह्रो छ नि।
हो,
उनीहरूलाई हामी केही न केही सहजताको वातावरण हामी सिर्जना गर्न सक्छौँ, तर दादागिरी शैली के अरे डन शैली देखाएर हामी केही पनि गर्न सक्दैनौँ। त्यसले भनेको निकास दिँदैन, त्यो लामो दूरीको लामो रेसको घोडा बन्न सक्दैन क्या, क्षणिक।
छेडीको अहिले जानुभयो जेलमा, अब हिरासतमा म्याद थप्या थपै छ,
विगतको तपाईँको भाइरल इस्युहरू, विगतको भाइरल मान्छेहरू हेर्नु न, छ त आज नेपालमा कोही छैन नि त, तपाईँको हरायो त कोही कहाँ गयो?
देखिँदैन छैन। हो, कहाँ गयो?
अब व्यवहारी चाहिँ लासकै विषयमा हेर्नु, लास जलायो भनेर पुरा भाइरल बनेर 2-3 महिना मिडियाले उछालेकाहरू आज खोइ कहाँ गयो? आज लास हामीले जलाइरहेछौँ, आज पनि विनयजङ बस्नेतले अझ पनि लास जलाइरहेछ।
हो,
त्यो लास जलाउने आइमै खोइ पैसा सैसा खाइदिने, उठाइदिने, भाइरल भइदिने, 2-4 महिना वा वा पनि पाउने अनि भाग्ने।
विनयजङको त नाम कहीँ पनि आएन। हो, खै अहिले कहाँ हुनुहुन्छ त?
कहाँ छ अहिले?
तपाईँको सहयात्री होइन, सहपाठी
खोइ तपाईँहरूले खोज्नुपर्ने, पत्रकारले खोजेको छैन। हामी पनि चुकेका छौँ है, हामी पनि चुकेका छौँ, हामी पनि गलत छौँ, हामीले पनि सुध्रिनुपर्छ। म चाहिँ आशिका तामाङ मात्रै गलत, र अन्य व्यक्ति मात्र गलत भन्दैनौँ, पत्रकारिताको हामी पत्रकार पनि गलत छौँ। हामीले त्यो ट्र्याकलाई चेन्ज गर्नुपर्छ, बिस्तारै गर्न सकिन्छ, एकैचोटि सकिँदैन, हामीलाई पनि गाह्रो छ होइन।
हो,
आजसम्म पत्रकारलाई पनि नेपालमा सेवा सुविधा केही दिएको छैन सरकारले।
छैन।
मिडिया दर्ता हुन्छ होइन, केही 1000 रुपियाँ पैसा पनि दिँदैन सरकारले। भनेपछि मिडियालाई चल्न पनि गाह्रो छ भने चाहिँ हामी चल्नु पनि पर्यो। त्यो चल्न पनि लाग्दै गर्दाखेरि हामी पनि कहिलेकाहीँ गलत ट्र्याकमा लागिरहेको हुन्छ होइन। तर पनि मेन समस्या साँच्चीकै यो देशको जनताको हाल परिवर्तन गर्ने हो भने हाम्रो सोच परिवर्तन हुन जरुरी छ, हामी परिवर्तन हुन जरुरी छ। जबसम्म हाम्रो सोच परिवर्तन हुँदैन तबसम्म हाम्रा छोराछोरीको हाल पनि त्यही हुने हो क्या।
एउटा आमा अराजक हुनाले छोराछोरीले कति पीडा भोग्दा रहेछन् भन्ने आशिका तामाङको छोराछोरीको तस्बिर हेरेर अनुमान गर्नुभयो कि?
उहाँले यस्तै अराजक निम्ताउँदै जाने हो भने उहाँको छोराछोरीको भविष्य नेपालमा छैन। कति पैसा कमाउनु भयो I don't know, थाहा छैन होइन। त्यो पैसा सिद्धिन्छ, सिद्धियो, फेरि विदेश जाने हो। दिदी धेरै पटक सोच्नुपर्छ, धेरै पटक।
हेर्नु त ती दुईटा बच्चाहरू,
म एउटा म आमालाई अथाह माया गर्ने भएको हिसाबले उहाँको बच्चाहरूलाई मैले मिस गरिएको छु होइन। जेल भनेको यस्तो हो, त्यहाँबाट तपाईँ फुत्किन पाउनुहुन्न नेपालको कानुनबाट होइन। त्यही भएको हिसाबले चाहिँ तपाईँले संयमित हुनु भएन, तपाईँ सुध्रिनु भएन भने चाहिँ तपाईँको बच्चाको भविष्य नेपालमा छैन।
हेर्नु त भर्खर भर्खर नेपाल आएका ती, वहीँ जर्मनमै जन्मे हुर्केका ती बच्चाहरू नेपाल आएर चाहिँ नेपाली सिक्दै थिए, नेपाली स्कुलमा भर्ना भएर पढ्दै थिए।
फेरि जर्मनै जाने हो क्या।
एउटी आमा जो भाइरल बन्ने चक्करमा, जो चाहिँ पब्लिसिटी पाउने चक्करमा, जो मिडियामा वाह वाह पाउने चक्करमा त्यो बच्चाको भविष्य डामाडोल भयो नि,
सोच्नुपर्छ, आफ्नो बच्चाको मात्रै होइन, उहाँले धेरै बच्चाहरूको भविष्य डामाडोल पर्न सक्छ। धेरै सोच विचार गर्नुपर्छ उहाँले निस्केपछि। म उहाँलाई सल्लाह सुझाव दिन चाहन्छु, यो देशमा ठुलो स्वरले देशको विकास हुँदैन, यो देशमा दादागिरी शैलीले देशको विकास हुँदैन। नभए आजसम्म किन विगतका नेताहरू सबै ठुलो स्वर गरेर आएका होइनन् र?
होइन? आन्दोलन भएन त्यो,
ज्ञानेन्द्र साई पनि त सडकमा कराएर आएको हो नि, हेमराज दाई अझै पनि कराइराखेका छन्, गगन थापा दाई कराएरै आउनु भएको, विश्वप्रकाश कराएरै आउनु भएको, प्रचण्डजी कराएरै आउनु भएको, केपी ओली पनि कराएरै आएको हो, शेरबहादुर देउवा पनि कराएरै आएको हो।
62-63मा जनआन्दोलन भयो।
आज जतिजना कराएर आए सडकमा उनीहरू सबै पदमा पुगे, मन्त्री भए, प्रधानमन्त्री भए, गृहमन्त्री भए, तर जनताको हाल परिवर्तन भयो?
आशिका तामाङ पनि चाहना त्यही हो,
भयो त? त्यही त भयो त, परिवर्तन भयो त।
फिल गर्नुभयो नि तपाईँले,
विगतको नेताले कराएर परिवर्तन गरेन भने अब हामी पनि कराउने त? म पनि कराएर ल म पनि जाउँ न भोलि माइती घरमा एउटा माइक लिएर 10 जना मान्छे मेरो पछाडि लिएर आएर ठुलो स्वर गरेर कराउँ त, ओइ प्रधानमन्त्री, ओइ गृहमन्त्री के गरिस् तैँले भने कराउँ। भोलिपल्ट भने पर्सिपल्टदेखि मेरो खातामा पैसा आउँछ विदेशबाट नागरिकले। अनि त्यही विदेशको नागरिकले नेपाल फर्काउँछु भनेर अभियान चलाउने म, माइती घरमा बसेर कराउने म, अनि त्यही विदेशको नागरिकले पठाएको पैसाबाट म चल्ने, अनि त्यो विदेशको नागरिकले म फर्काउन सक्छु?
हो।
यो सपना, यो भ्रम हो के। जति कराउँछन् नि त्यो सबै भ्रम, त्यो भ्रमबाट हरेक जनता नेपाली नागरिक मुक्त हुन जरुरी छ, यो बुझ्न जरुरी छ।
भन्छ कि नेपाली जनताको आँखामा छारो हाल्ने काम भइरहेछ सामाजिक अभियानको नाममा भनेर, त्यही होइन त?
त्यही त गरिरहेछ अहिलेसम्म, अहिलेसम्म गरिरहेछ त्यही, सबैले त्यही गरिरहेछ, त्यही गरिरहेछ भने म सडकमा कराएर नभएपछि म मिडिया खोलेर जनतालाई सेवा दिइरहेको हो। मैले भने नि अघि नै, मैले नै अभियान चलाउन सक्दिनँ, मसँग चाहिँ आवाज छ नि, म ठुलो स्वर गर्न सक्दिनँ होइन, ठुलो स्वर गर्ने बित्तिकै भाइरल।
सकिन्छ। हो,
अनि के म भाइरलको पछि लागेर म त्यो जनताको, मेरो भोलि मेरो बच्चा बच्चीको भविष्य म बिगार्ने? म त्यो चाहन्न। आज एउटा मिडिया खोलेँ होला मैले, त्यो मिडियाबाट मैले दिनमा 10 जनालाई न्याय दिइरहेको छु, मैले उनीहरूको आवाज उठाइराखेको छु, मैले केही न केही जनताको लागि राहत हुने, फाइदा हुने काम त गरिराखेको छु नि। हो, त्यही भएर जनतालाई फाइदा हुने, जनतालाई सहज हुने, जनतालाई राम्रो हुने काम गरौँ, कराएर भाइरलको पछाडि नलागौँ भन्न चाहन्छु। आशिका दिदीले उठाएको मुद्दा ठिक छ, तपाईँ निडर हुनुहुन्छ, तपाईँको निडरपन सही ठाउँमा सदुपयोग गर्नुहोस् दिदी। तपाईँ यो देशको प्रधानमन्त्री बन्न पनि भोलि तपाईँको भविष्य छ, म तपाईँलाई साथ दिन्छु। हामी जस्तो युवा तपाईँलाई भरोसा गर्छौँ, तर संयमित हुनुहोस् दिदी। नेपालको प्रशासनलाई होला केही प्रशासन गलत होला, अहिले पुलिसले कुटिरहेको भिडियोहरू आइरहेछ, तिनीहरूलाई पदबाट निलम्बित गरिरहेको छ, त्यो गलत हो होइन।
चितवनमा
तर चितवनमा अन्य के के आइरहेको छ होइन, त्यसमा आवाज उठाउनु गलत हो, तर नेपालको सबै प्रहरी सङ्गठन गलत छैन होइन। प्रहरी सङ्गठनको हाल तपाईँले बुझ्नुपर्छ, प्रहरीलाई कराएर केही पनि हुँदैन।
हो,
यो देशले, नेपालले ठुलो ठुलो मान्छेहरूले दिएको आदेश उनीहरूले पालना गरेको, सक्नुहुन्छ भने त्यो आदेश कसले दिएको भनेर पत्ता लगाएर त्यो आदेश दिने मान्छेसँग खबरदारी गर्न जाउँ न। म पनि आउँछु हो, सिंहदरबार छिर्नुहोस्, म आउँछु ल, म जेल बस्न रेडी छु आशिका तामाङको लागि, म जेल बस्न रेडी। तर तपाईँ सिंहदरबार छिर्ने हिम्मत तपाईँले गर्नुपर्छ, गृह मन्त्रालय छिर्ने हिम्मत तपाईँले गर्नुपर्छ। त्यो हिम्मत गर्नुभयो भने म जस्तो हजारौँ नारी तपाईँको सपोर्टमा आउँछ। आज आशिका तामाङले जे सोच्नु भएको थियो नि, उहाँले जुन सपना देख्नु भएको थियो नि त्यो पुरा भएन। आज आशिका तामाङको लागि जनता आन्दोलन किन उत्रेन त? तपाईँले विचार गर्नु भएको छ?
खै त को आउनु भयो त सडकमा?
त्यही त भने त, को आयो त खोइ? उत्रिनु पर्ने त उत्रेन नि त। हिजो जे जस्तै भए पनि ज्ञानेन्द्र साईको लागि उत्रेको थियो सडकमा, हेमराज थापाको लागि उत्रिरहेछ, अन्य व्यक्तिको लागि उत्रिरहेछ, उहाँको लागि उत्रियो त? उत्रेन नि। भनेपछि म कहाँनिर चुकेको हो त? हुन त उहाँले माफी मागिसक्नु भयो होइन, धेरै गाली पनि नगरौँ। अब उहाँले माफी माग्नु भएको छ।
गाली होइन, यो त विश्लेषण गरेको हामीले त उहाँलाई।
एउटा सल्लाह सुझाव, म पनि एउटा अभियन्ता भएको नाताले म पनि यो देशको माया गर्छु, म यो देशलाई माया गरेर जनताको सेवा गर्छु भनेर मैले आफ्नो जीवन समर्पित गरेर विवाह नै नगरिकन विवाहलाई क्यान्सल गरेर जबसम्म त्यो पदमा पुग्दैन, जबसम्म यो देश जनताको सेवा गर्ने ठाउँमा पुग्दैन तबसम्म विवाह गर्दिनँ भनेर क्यान्सल गरेर हिँडेको एउटा छोरी मान्छे हो। त्यही भएर म तपाईँलाई साथ दिन्छु, तर तपाईँ त्यहाँ छिर्ने हिम्मत गर्नुपर्छ भन्न चाहन्छु।
हस्।